धादिङमा निर्माण भइरहेको लक्ष्मीनारायण मन्दिर एवं भागवत धाम लगायत चार धामको सहयोगार्थ बाल तपस्वी उत्तम भट्ट महाराजज्यूको मुखारबिन्दबाट श्रीमद्भागवत कथा सत्संग श्रवण गरौं। मनकारी दाताज्यूहरूले गर्नुभएको दान सहयोगबाट मन्दिर निर्माण भइरहेको छ। लक्ष्मी नारायण मन्दिर निर्माणकर्ता बनी शिलालेखमा नाम सबैले लेखाउँ। 1008 अभिभावक आजीवन सदस्य मध्ये यहाँहरू पनि सदस्य बन्न सक्नुहुनेछ। रु 21,000 दान गरी 1008 आजीवन अभिभावक सदस्य मध्ये सबै अभिभावक सदस्य बनौ। 21 कुल पितृको आशीर्वाद प्राप्त गरौँ। सम्पूर्ण जानकारीका लागि फोन गरौँ। मोबाइल 9841453916, 9851046675।
एक दिनका कुरा हो, कुनै एउटा घरमा आज तिनै बाबु छोरा आमा थिए। तीनजनाको परिवार अत्यन्त राम्रो थियो। परिवारमा सबै बालबच्चा सबै मिलेर बसेका थिए। समय बढ्दै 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 गयो। अब समय बित्दै गयो। अब त्यो घरमा ती बाबा आमाले छोरालाई धेरै माया गर्ने, एउटा मात्रै छोरो, सहारा कोही पनि छैन। बुढेसकालको छोरा माया गरे, के लाउँछ के खान्छ छोराले। बाबा आमा धेरै गरिब थिए, सम्पत्ति थिएन, काम गर्ने कर्म गर्ने, जति सम्पत्ति पाउँछन् त्यो लिएर आएर बिहान बेलुकाको छाक टार्ने। आज जाने साहुका घरमा महाजनका घरमा गएर काम गर्ने, जति जिन्छन् खानेकुरा लिएर आएर बेलुका खाने। यसरी हुँदै हुँदै गयो। अब छोरो राम्रो पढ्ने, धेरै ज्ञानी छोरा भयो। छोराले धेरै राम्रो पढ्ने, तर छोरालाई पढाइमा खर्च गर्ने सम्पत्ति छैन बाबा आमासँग। पढ्दै गयो। अनि त्यही बेलामा अब अहिले गएर आमा बाबालाई धेरै दुःख गरे। छोराले राम्रो नम्बर लिलायो। अब एसएलसी दिने बेला भयो छोरा। बाबा आमाले सोचे मेरो छोरो अब धेरै पढ्यो, एसएलसी दिने बेला भयो। छोराले राम्रो नम्बर लिएर आयो, एसएलसीमा पनि धेरै राम्रो नम्बर लिएर आएर सबैभन्दा धेरै नम्बर लिएर आएर पास गर्यो। अब छोरा राम्रो हुँदै गयो। छोरालाई विदेश पठाउने बेला भयो। सबैले भन्छन् छोराले राम्रो नम्बर लिएर आयो, पैसा तिर्न पर्दैन। अब छोरो आफै विदेशमा पढ्न जाने सक्ने भयो, किनकि त्यो छोराको पढाइ राम्रो थियो। बाबा आमा गरिब थिए, तिर्न सक्दैन थिए। बाबा आमाका सम्पत्ति थिएन, लाखौँ लाखौँ पैसा कहाँबाट पठाउने विदेशमा छोरालाई। बाबु छोरा, हामी तिमीलाई विदेश पठाउन सक्दैनौँ छोरा, पैसा चाहिन्छ कि बाबु राजा? छोरा भन्छ, पिताजी पैसा चाहिँदैन, आज मैले राम्रो नम्बर लिएर आएको हुनाले गर्दा मलाई स्कुलबाट नै क्याम्पसबाट नै विदेश पठाउने अरे पिताजी। बाबाले भन्छन्, हे छोरा तिमी नजाऊ न विदेश, दुःख सुख गरौँला, यहीँ पढौँला, यहीँ पढौँला। तिमी एउटा मात्रै छोरो विदेश गयौ भने बाबु राजा हामी कसरी बस्ने हो? आमाले बाबाले छोरालाई माया गरे, प्यार गरे, तर छोराको भविष्यको लागि छोरा विदेश जानै पर्ने। हे पिताजी म कमाएर आउँछु, म ठुलो मान्छे बनेर आउँछु, यहीँ बसेर पनि के नै हुन्छ र पिताजी, विदेशमा गएर पढ्छु, राम्रो पैसा कमाउँछु, माता पिताको सेवा गर्छु, मलाई जानु दिनुहोस् न मेरो बाबा मेरो आमा, हामीले धेरै दुःख पाएका छौँ भन्यो। छोरो गयो विदेशमा। विदेश जाने खर्च पनि सबै स्कुलले बेहोर दियो। अब छोरो गएर पढ्न लाग्यो। छोरो पढ्दै गयो, विदेशमा गयो। एक वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो। छोरो घरबाट निस्कने बेलामा बाबाले, ए मेरो प्यारो बाबु छोरा, तिमी विदेशमा गएपछि फोन गर्दै गर राजा। विदेशको ठाउँमा आजसम्म हामी सहर बजार पनि टेकेका छैनौँ राजा, हामी गाउँमा हुर्केको गाउँमा बढेको राजा, तिमी विदेशमा गएपछि तिमी हराउला मेरो छोरो, फोन गर्दै गर है। घरमा फोन नभए पनि आज गाउँमा रहेको कुनै एकजनाको घरमा भएको पसलको नम्बर दिएर पठाए। अब 3 वर्ष भयो छोरोको फोन आउँदैन मेरो राजा। बाबा आमालाई सधैँ चिन्ता, छोरो कहाँ गयो होला, छोरोले खायो कि खाएन, छोरो कहाँ गयो, पढ्यो कि पढेन, विदेशको ठाउँमा कहिले केही गर्यो कि, यो मेरो राजा भन्ने बाबा आमा आज चिन्तै चिन्तामा परेर बस्नु, खानु भएन। अब छोरा विदेशमा गयो, पढेको छ, मोजमस्ती गरेको छ, भएको खर्च सबै यताबाट स्कुलले दिएको छ, मोजमस्ती रमाइलो गर्दै गर्दै छोरा उतै आनन्द लिएको छ। छोराले पैसा कमाउँछ, छोराले धेरै धन सम्पत्ति आर्जन गर्छ। अब छोरा आफ्नोसँग भएको धन सम्पत्ति आर्जन गर्दै विदेशमै घर किन्न सक्ने सम्पत्ति छोरासँग हुन्छ। यता बाबा आमा नेपालमा मेरो छोरो खै त फोन आएन, छोरा कहाँ गयो, छोरा के भयो, बाबा आमा चिन्ता माने 4 वर्ष भयो, 5 वर्ष भयो, मेरो राजा छोरो आउँदैन, छोरो आउँदैन। छोराले बाबा आमा बिर्सियो। आज बाबा आमा भन्छन् मेरो छोरोले कतै त्यो पल्ला घरको पसलको पल्ला चोकमा रहेको पसलको नम्बर मैले दिएको, मेरो छोरोले कतै त्यो नम्बर बाटोमा झार्यो कि, मेरो छोरोले कतै त्यो नम्बर कहीँ लगेर फाल्यो कि, हे मेरो राजा यदि मेरो छोराको गोजीमा त्यो नम्बर भएको भए पक्कै पनि हामी बाबा आमालाई सम्झन्थ्यो। छोराको चिठी पनि आउँदैन, कमसेकम चिठी त आउँथ्यो होला, आज चिठी पनि आएन। बाबु राजा कहाँ गयो, 5-5 वर्ष भयो। बाबा आमाले छोरालाई सम्झिने, तर छोराले बाबा आमा बिर्सियो। अब छोराले घर बनायो विदेशमा, छोरा धनी बन्यो विदेशमा, घर उतै भइसक्यो छोराको। अब छोराले बिहे गर्यो विदेशमा, घरजम पनि उतै गरिसक्यो, छोराको बालबच्चा पनि विदेशमै भइगयो। यता बाबा आमा रोइरहेका छन्, मेरो छोरोको त बिहे गर्ने बेला भइसक्यो, मेरो छोरो कहाँ गयो? तर छोराले हेर्नुहोस् त, बाबा आमा बिर्स्यो, बिहे गरिसक्यो। अब बुहारी भयो छोरा आनन्द रमझम गरेर बसिरहेको छ। यतापट्टि आमा बाबालाई ठुलो रोग लाग्यो। अब बाबालाई रोग लाग्यो, उपचार गर्ने पैसा छैन। बाबा आमाले छोरो विदेशमा गएर यो बाबा आमा म तपाईँहरूलाई पाल्छु भनेर पठाएको छोरा, न छोरो फर्केर आउँछ, न चिठी आउँछ, न फोन आउँछ, न पैसा आउँछ। अब श्रीमान बिरामी भए, दुनियाँ घरमा माग्दै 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 श्रीमानको उपचार गरे, श्रीमानलाई ठुलै रोग लाग्यो, ठुलै पैसा खर्च गर्नुपर्ने भयो। अनि तिनले कहाँबाट लिएर आउने पैसा? अब खर्च गर्न कसले दिने, सापट्टि कसैले दिएन। त्यही बेलामा बाबाले आमाले छोरालाई सम्झिँदै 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 अब बाबा अत्यन्त गाह्रो मान्दै मान्दै बाबाको प्राण गयो। पैसा भएको भए बाबाको ज्यान जोगिन्थ्यो, तर पैसाकै अभावमा बाबा त्यत्तिकै मर्नु पर्यो, कसैले पनि दिएनन्, मागेर कति दिन चल्छ र। बाबालाई बचाउने पैसा छोराले अरगज कमाएको छ। आज छोराले विदेशमा घर बनाउ किन्ने सट्टा, छोराले विदेशमा लाखौँ खर्च गरेर मोजमस्ती गर्न सट्टा थोरै मात्रै पैसा छोराले पठाइदिएको भए आज बाबाको प्राण बच्दथ्यो राजन। त्यो कुरा छोराले मतलब गरेन राजा। छोरालाई सम्झिँदै बाबा मर्नुभयो जानुभयो। अब आमा बाँकी रहिन्, आमा पनि चिन्तित बनिन्, मेरो राजा कहाँ गयो, मेरो राजा, मेरो छोरो, घरमा खानेकुरा छैन। आमाले कति दुःख गर्ने, आज दुःख गर्यो, भोलि दुःख गर्यो, दुःख गर्दा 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 आमाको पनि त्यस्तै अवस्था भयो। श्रीमानले पनि छोडेर गए। भएको एउटा छोरा हो, राम्रो गरेर पढाएको, खाइ नखाइ हुर्काएको, आज छोरा पनि कहाँ गयो, विदेशमा गएको अत्तो पत्तो छैन।
त्यही बेलामा आमा पनि त्यही अवस्था भयो, आमालाई पनि ठुलै रोग लाग्यो। आमा भन्छन् अब घरमा ढोका लाग्ने हो, मेरो छोरो कहाँ गयो? अब आमालाई अति भो, मनमा पीडा भो, आमा मर्न लागेन। अब त्यही बेलामा आमाले एउटा चिठी लेखिन् छोरालाई, हे मेरो प्यारो बाबु छोरा, आज तिमीलाई मैले हुर्काउन कति दुःख गरेँ, कति मेहनत गरेँ, कति गरेर तिमीलाई पढाएर विदेश पठाएको बाबु राजा, तिमी विदेशमा गएर कहाँ हरायो कहाँ हरायो, मैले हल्ला सुन्दैछु। तिमीले विदेशमा घर बनायौ रे राजा, तिमीले विदेशमा बिहे गर्यौ रे, आज तिमीले विदेशमा लाखौँ लाखौँ करोडौँ पैसा कमाएर बसेको छौ रे राजा, बाबु राजा। त्यही पैसाको अभावमा आज तिम्रो बाबाले अनाहकमा बिना काममा ज्यान गुमाउनु पर्यो बाबु राजा, बाबु छोरो तिम्रो राम्रो होस् है। अब मैले पनि त्यसै गरी अब प्राण गुमाउँदैछु, मलाई पनि ठुलै रोग लाग्यो बाबु, पैसा कसैले दिँदैनन्, उपचार गर्ने पैसा मसँग छैन, हे मेरो प्यारो छोरा बाबु, अब तिमीलाई मैले यो चिठी पठाएँ, चिठी पढ। हामी बाबा आमाले दुःख पाए पनि बाबु छोरा तिम्रो राम्रो होइजाओस् है। हे छोरा, बाबा आमाले दुःख पाए पनि तिम्रो राम्रो होस्। आज तिमी विदेशमा जान सक्यौ, पढ्न सक्यौ, ठुलो मान्छे भयो छोरा। तिमीले सानो उमेरमा पढ्दै जाँदा आज तिमी साथीभाइसँग खेलेको बेलामा एउटा बाँसले तिम्रो आँखा फुटी गयो राजा। त्यही बेलामा मेरो यो आँखो तिम्रो आँखामा फेरि दिएर आज तिमी हेर्न सक्ने भएर पढ्न सक्ने भयो छोरा। तिमीले संसार हेर्ने आँखा भनेको तिम्रो आँखा होइन बाबु राजा, त्यो आँखा मेरो हो बाबु। यो कुरो तिमीले आज बिर्स्यौ, तिमीले आज सबै भुल्यौ, सारा संसार सर्वस्व सबै तिमीलाई अर्पण गरेर विदेशमा पठाएको बाबु राजा। आज हामी यस्तो अवस्था पर्यौँ, यो मेरो छोरो तिमीलाई अन्तिम मेरो पत्र हो। अब तिमीले चिठी पाएर तिमी आउने जेल बेलासम्म म गइसक्छु छोरा, तिम्रो फलोस् फुलोस्, तिम्रो परिवार राम्रो होस् है, हे मेरो राजा बाबु छोरा भनिकन आमाले चिठी पठाइदिनु भयो। अब आमाले नजिकको हुलाकमा गएर चिठी राखिदिनु भयो। अनि त्यो चिठी पुग्यो विदेशमा। अब छोराको हातमा चिठी पुग्यो। अनि बुहारीले चिठी हेरेन, के आयो चिठी आमाले पठाएको। हतार हतार आमा बुहारीले गएर त्यो चिठी आमाको चिठी हेर्दै नहेरी च्यातेर फाल्न लागेकी थिइन्। त्यही बेलामा छोरा भन्छ, होइन आमाले आज पठाएको चिठी मैले पढ्छु भनिकन अब हतार हतार आफ्नो पत्नीको हातबाट चिठी खोसेर लगेर छोराले पढ्न थाल्यो चिठी। अब कति दुष्ट बुहारी, आमा त्यस्तो अवस्था भएर चिठी पठाउँदा पनि आज विदेशमा पठाएको चिठी पनि हेर्दै नहेरी च्यातेर फ्याँक्न लागेन आमाले। आमालाई कति पीडा छ, आज छोरालाई त्यस्तो बाध्य बनाएको आज तिनै बुहारीले रहेछन्। छोरा पनि तिनीकै पछि लागेर त्यस्तो अवस्था बन्नु परेको रहेछ। हतार हतार छोराले पत्नीको हातबाट चिठी खोसेर एकान्तमा गएर पढेको छोरा धुरो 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 रोयो। छोराले लेखेको चिठी आज आमाको आँखा आफ्नो आँखामा सारेको त्यो छोरालाई कहिल्यै पनि थाहा थिएन। बल्ल चिठी पढेर थाहा भयो, मेरी आमा, ए मेरो बाबा, बाबाले पनि मलाई छोडेर जानुभयो, बाबाले पनि उपचार गर्न नपाएर बाबाको पनि मरण भयो। मेरी आमा, मेरी आमा, मैले अब हजुरलाई कहिले भेटेँ? मैले मेरो परिवारको कारणले गर्दा म यसै यसै अवस्थामा परेँ। मेरी आमा, मैले आउन सकिनँ, मैले भेट्न सकिनँ मेरो आमा भन्दै त्यो घर सबै विदेशको महल त्यागिदियो छोराले। अब आमाको चिठी पढेपछि छोरा यति रोयो यति रोयो, हे बाबु मेरो नराम्रो भए पनि तिम्रो राम्रो होस् है, हामीले दुःख पाएर मर्न परे पनि बाबु तिमीले सुख पाएर महलमा बसेर आज सुखै सुखमा तिम्रो प्राण जाओस् है मेरो राजा। हामीले एउटा सिटामोल खाएर आज केही उपचार गर्न पाएनौँ, औषधिको नाममा एउटा चक्की पनि खान नपाइकन हामी मर्यौँ छोरा। आज तिमीले चाहिँ राम्रो सुखपूर्वक तिमीले जीवन बिताउनु है भन्ने चिठीहरू पठाएको छोरालाई। अब त्यही बेलामा त्यो चिठी छोराको हातमा परेपछि छोराले पत्नी त्यागिदियो।
यिनकै पछि लागेर आज मेरो यस्तो अवस्था भइगयो। छोरा त्यागिदियो, विदेशको घर त्यागिदियो, विदेशको महल त्यागिदियो। अनि छोरा अब आयो नेपालमा फर्केर आमा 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 भन्दै आयो। ए मेरी आमा मेरी आमा भन्दै आफ्नो घरतर्फ दौडिँदै दौडिँदै आयो। त्यही बेलामा मेरी आमा भन्दै आउँदा आमा मरिसकेकी थिए। ए मेरी आमा, आज खोज्दै आउँदा आमा मरिसकेकी। आमालाई गाउँलेले लगेर अन्तिम संस्कार सुसम्पन्न गरेको, आमाको अन्तिम कर्म संस्कार पनि सबै सम्पन्न गरेको, घरमा ढोका लागिसकेको। अब आमालाई सम्झियो, घरमा आयो। हतार हतार गाउँलेले सारा कुरा लगाइदिए, आज तैँले गर्दा तेरो बाबु आमाले बिना हकमा ज्यान गुमाउनु पर्यो, तैँले विदेशमा महल बनाएर के काम लाग्यो, तँ जस्तो छोरा जन्मिनु भन्दा आज गर्भमै सडेको भए कति बेस हुन्थ्यो। तेरो आमाले तेरो बाबाले कति दुःख पाउनु पर्यो, तेरो घरमा कति बिजोग भएको छ, घरमा आज ढोका लागेको छ। साराका सारा गाउँलेले आएर गाली गर्न लागे, त्यो घरमा रुवाबासी चल्यो, ढोका लाग्यो। आँगनमा गएर हेरेको सारा घाँस नै घाँस उम्रेको छ, आज रेखदेख गर्ने कोही भएन। त्यसपछिबाट मेरी आमा मेरी बाबा मेरी आमा भन्दै अब त्यो छोराले घरबाट बाहिर निस्क्यो। बाहिर जङ्गल जङ्गल हुँदै हुँदै धेरै ठाउँमा गयो। ए मेरी आमा आज कहाँ गयो होला, आमा मैले कहाँ पाउने, मैले यति धन सम्पत्ति अरबौँ करोडौँ धन सम्पत्ति कमाएँ, ए मेरी आमा अब संसारमा आमा जस्तो ठुलो कोही रहन्छ नि, मलाई सम्पत्तिले के काम गर्यो र, सम्पत्ति कमाएर माता पिताको मैले सेवा गर्न सकिनँ, सामर्थ्य हुँदा हुँदै पनि आमा बाबालाई हेर्न सकिनँ। जुन छोराले आमा बाबालाई हेरचाह गर्दैन, आमा बाबाको स्याहार सुसार गर्दैन, आफूले गर्न सक्ने अवस्था हुँदा हुँदै पनि आमा बाबालाई हेरचाह लालन पालन गर्दैन भने त्यो छोरा कुपुत्र हो, त्यो छोरा सुपुत्र होइन। आज त्यो छोराले त्यो छोरीले मरेपछि नरकमा पनि बास पाउँदैन राजन। त्यही भएर त्यो छोरा रुँदै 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 मेरी आमा भनिकन त्यो सबै महल त्यागिदियो। अब केही पनि नखाइकन सारा गाउँ नगर नगर आमा खोज्दै हिँड्यो। अब आमा कहाँ पाउँछ र? आमाले त संसार छोडेर गइसके, संसारबाट सदाको सदाको लागि आमाले बिदा मागिसके। अब छोरा भन्छ, सारा संसार यो विश्व धाउँदा नि, सारा संसार यो विश्व धाउँदा आमा जस्तै ठुली कै पाइन नि।
यो विश्व धाउँदा नि, सारा संसार यो विश्व धाउँदा नि, आमा जस्ती ठुली कोही पाइन नि। सारा संसार यो विश्व धाउँदा नि, आमा जस्ती ठुली कोही पाइन नि। आमा जस्ती ठुली कोही पाइन नि। सानो छँदा भन्ने सबलाई आफ्नै नानी बाबु, सानो छँदा भन्ने सबलाई आफ्नै बाबु नानी, ठुलो भयो बिग्री गयो आफै जानी जानी, ठुलो भयो बिग्री गयो आफै जानी जानी। सारा संसार यो विश्व धाउँदा नि, सारा
यसरी अब त्यो छोराले कहीँ गए पनि सन्तुष्टि पाएन। भगवान मेरी आमा, मेरी आमा, मेरी आमा, आमा भन्दै जङ्गल डुल्यो, सहर गयो, बजार गयो, तीर्थ गयो, नदी नाला गयो, जहाँ जहाँ जान्छ आमाको नाममा मेरी आमा कहाँ गइन् होला भनेर खोज्दै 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 गयो। अब भनिदिए आमा त मरिन्, सारा आमाले प्राण त्याग गरिन्। अब उसलाई बल्ल सम्झना आयो, अब आमाको नाममा मैले केही सेवा गर्न पाइनँ, मैले जति कमाएको अब आमाको नाममा सेवा गर्छु भनेर जहाँ जहाँ तीर्थमा जान्छ त्यहीँ त्यहीँ आमाको नाममा सेवा गर्दै गर्दै जान लाग्यो। आमा आमा भन्दै उसको पनि त्यसै गरी प्राण गयो। हे मेरी आमा, हे मेरी आमा, आमा भन्दै आज उसको पनि त्यसै गरी प्राण गयो। अब यसै गरी मेरी आमा आमा भन्दै प्राण गयो। आज कहीँ गए पनि उसले आमा पाउन सकेन, उसको पनि प्राण गयो। त्यसै गरी आमाको सम्झनामा आमालाई सम्झिँदै प्राण गयो। सारा घर, विदेशका घर महल सबै त्यागिदियो, परिवार सबै त्यागिदियो। अब उसलाई सबैभन्दा ठुलो यो संसारमा माता पिता लाग्यो। त्यो विदेशको कमाई के मलाई काम लागेर, त्यो विदेशको महल मलाई के काम लागेर, अब ती भएका पति पत्नी छोराछोरी मलाई के काम लागेर, मलाई जन्म दिने आमाको त मैले सेवा गर्न सकिनँ भने अरू त मलाई के काम भएर, सबै झुटोमय संसार हो। यी सबै पति पत्नी छोराछोरी सबै केवल नाटकी मात्रै हुन्, गरुन्जेल मात्र राम्रो हो प्रभु। आज त्यही पत्नीको कारणले गर्दा मैले मेरी आमा बाबालाई राम्रो गर्न पाइनँ, म देशमा फर्केर आउन पाइनँ भनिकन उसले बुझ्यो र बल्ल छर्लङ्ग भो। अब संसार केही पनि रहन्छ भन्ने बुझेर आमा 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 भन्दै प्राण त्याग्यो। अब अहिले पनि यसै गरी हरेक घर घरमा हजारौँ हजारौँ आमाहरू यसै गरी रोइरहनु भएको छ। अहिले पनि लाखौँ लाखौँ आमाहरू घर घरमा रोइरहेकी छिन्, लाखौँ बाबाहरू घरमा रोइरहेका छन्। यस्तै अवस्था छ धेरै आमा बाबाको। छोराछोरी सम्पन्नशाली भएका छन्, छोराछोरी लाखौँ अरबौँपति भएका छन्, विदेशमा गएका छन्, नेपालमै स्वदेशमै बसेका छन्, सहर बजारमा महल बनाएर बसेका छन्। तर ती करोडौँपति छोराछोरीले आमा बाबा पाल्न झिझार मान्छन्, आमा बाबा पाल्न सक्दैनन्। आफू महलमा बस्छन्, आमा बाबा बुढेसकाल भएपछि आमा बाबाले मिठै बोले पनि कति झर्के होला बुढाबुढी भन्छन्, राम्रै बोले पनि नराम्रो सुन्छन्, मिठै बोले पनि नमिठो सुन्छन्। आज खाना दिन पनि सक्दैनन्। बुढेसकालमा भएका बुबा आमालाई स्याहार सुसार गर्न नसकेर बरु अरूलाई लगेर जिम्मा लगाइदिन्छन्, वृद्धाश्रममा लगेर राख्छन्। घर घरमा हजारौँ लाखौँ आमाहरू पैसा भएर पनि रोएर बस्नु परेको छ। आज आफ्नो छोराछोरीको कारणले घर घरमा आमाहरू रोइरहेकी छन्। आज यस्तो अवस्था भएको छ। त्यसैले भक्त सज्जनजीहरू हरेक टोल टोलमा तपाईँ जानुहोस्, वृद्धाश्रममा गएर सोध्नुहोस्। यहाँ धेरै ठाउँमा गइ पनि सक्नु भएको छ होला। त्यहाँ गएर सोध्नुभयो भने तपाईँहरू किन आउनुभयो यहाँ भनेर सोध्नुभयो भने सबै आमा बाबाले विस्तृत रूपमा सबै बताइदिन्छन्। आज किन यहाँ ल्याइयो, कुन अवस्थामा यहाँ लिएर आइयो, छोराछोरीले लिएर आएर किन राखिदिए, तपाईँका छोराछोरी कहाँ छन् भनेर सोधिभरि आज तिनीका छोराछोरी विदेशमा छन्। आमाले भन्छन् त्यही वृद्धाश्रम बस्ने आमा बाबाले, तर आफूले आमा बाबा पाल्न सक्दैन, आमा बाबाको सेवा गर्न सक्दैन, उसले समय पाउँदैन। मलाई अफिस जानु परियाछ, मलाई व्यापार गर्न परियाछ, मलाई पैसा कमाउन परियाछ, उसलाई कमाएर ठुलो मान्छे बन्न परेको छ। जसले बाबा आमाले त्यहाँ पुर्याइदियो, ठुलो मान्छे बनाइदियो, आज त्यो बाबा आमा पाल्न उसलाई समय छैन। समय नभएर लगेर पैसा तिरी तिरी वृद्धाश्रममा लगेर राख्नु परेको छ। त्यस्ता बाबा आमा, त्यस्ता छोराछोरी भएर बाबा आमालाई के काम लाग्यो? त्यसैले माता पिताहरू।